आउनु, राम्रोसँग आउनुहोस्। युएसमा इमिग्रेसनमा त्यस्तो खासै प्रब्लम हुँदैन। So just prepare with I-20, passport अनि आफ्नो युनिभर्सिटीको नामहरू यताउता अलिअलि थाहा हुनु जरुरी नै भइहाल्यो। यसै पनि जुन हजुरहरूलाई अभियसली थाहा हुने नै भइ नै हाल्छ। यसै पनि इन्टरभ्यूमा गएर त्यत्रो घोकेर कण्ठ बनाएर बसेपछि त है। त्यो बाहेक अरू भनेको expect the unexpected, prepare for the worst, ठ्याक्कै त्यही हो। अनि अकोमोडेसनहरू चाहिँ सबै मजाले प्रिपेयर गरेर नै आउनुहोस्। अब स्टुडेन्ट सर्कल भन्ने फेसबुक पेज छ, त्यो सर्च गर्नुहोस्। युनिभर्सिटीको वेबसाइटमा गएर हेर्नुहोस्, इन्टरनेसनल केही छ, युनिभर्सिटीको नाम गुगलमा गरेर इन्टरनेसनल एसोसिएसन भनेर हान्नु, कम्युनिटी, इन्टरनेसनल कम्युनिटीहरू हुन्छ। त्यही युनिभर्सिटीको नाममा चाहिँ एड गरेर नेपाली कम्युनिटी भनेर हान्नुहोस्। नेपाली कम्युनिटीहरू छ भने उनीहरूले पेज बनाएर राखेको हुन्छ फेसबुकमा। अब युएनएचएन छ, युएसभिएन छ, युएसएनएचएन छ होइन, स्टुडेन्ट सर्कल छ, त्यो सबै फेसबुक ग्रुपहरू चाहिँ नेपाली कम्युनिटीहरूले चाहिँ हाम्रो निलेश दाई।